यो तीन तले घरको तातो र चिसो पानी अनि हिटरहरू र गिजरहरू मेन स्टेसन र मुख्य ठाउँ चाहिँ यही हो। यहाँबाटै छुटेर जाने हो तीन तलामा, पहिलो तला, दोस्रो तला, तेस्रो तलासम्म जान्छ। यो चाहिँ लोकेनले बनाइरहेछ। यो बनाउन थालेको पनि लगभग 2 महिना भयो। अब लगभग आज चाहिँ यो गिजर पानी तात्ने सहित आज नसके पनि भोलि चाहिँ सक्छ होला। यो भनेको चाहिँ एउटा इन्जिनियरिङ काम गर्नेले मात्रै सक्छ, गाह्रो छ। यो स्पेसल पढ्ने मान्छेले नै यो काम चाहिँ सक्छ है, नत्र यो साधारण सिकेर चाहिँ सकिँदैन। यसको डिजिटल छ यो तापक्रम, गिजरहरू, सेन्टर फेभारिङहरू। यो रातो चाहिँ तातो पानीको लाइन अनि हरियो भएको चाहिँ चिसो पानीको। चिसो छ, -4 डिग्री आजको बेल्जियमको तापक्रम। हामी बसेको ठाउँको अर्को ठाउँ त धेरै नै माइनस होला, तर यहाँ चाहिँ 4 डिग्री माइनस। यो सबै टाइट गरिसकेको। यो माथि त्यो डल्लो भएको चाहिँ के को लागि हो?
यो हिटर पानी तातिँदाखेरि त्यसलाई ब्यालेन्स गर्छ है पानी।
ए, ब्यालेन्स गर्ने हो। त्यो चाहिँ बाहिर छ होइन?
पानी तातो पानी तताउँदाखेरि त्यो पानी उम्लिन्छ नि, त्यो पनि त्यस्तै हो क्या,
ए, यहाँ पनि बत्ती जोड्ने र टोइलेटहरू बनाइसकेको अवस्था छ। बाथरुम चाहिँ बनाइसकेको, अब यहाँ दायाँ बायाँ राख्नुपर्ने छ सिसाको ग्लास। खिचौँ यता। यो आन्द्रा भुँडी है यो सबै, यो चाहिँ मुटु नै हो। ल, लोकेनले चाहिँ यो स्पेसल बनाइरहेको छ। अनि यो बत्तीहरू पनि त्यसले चाहिँ के ब्यालेन्स गर्छ?
सिधा छ कि छैन भनेर।
ए, अनि त्यो पनि सिधा पार्नुपर्छ र?
सिधा भएन राम्रो देखिँदैन नि त।
त्यो पानी छ होइन, त्यो
बिचमा हाल्नुपर्छ पानी।
पाइप जोडेर माथि जान्छ यसरी, त्यो गिजरको लागि हो। यो माथि डल्लो छ, यसले चाहिँ गरमलाई ब्यालेन्स गर्ने। राति भएर राम्रो देखिँदैन। नयाँ, एकदम नयाँ बाथरुम। यो चाहिँ बनाइसकेको छैन, सबै यो ट्रिपल ग्लास छ यहाँ। यहाँ अलिअलि फिनिसिङ हुँदैछ। आज यो पनि लोकेनले जोडिसक्यो है। अब तातो पानी कुदाउनु मात्रै बाँकी छ, चिसो र तातो। यो नयाँ किचन हुनाले यहाँनिर एकदम सरसफाइ र नयाँ उयोहरू जोडिएको छ। सबै नयाँ। यो माछा पनि 10 वर्ष भयो यस्तै छ। यो माछाहरू बुढो भइसक्यो। यो सम्पूर्ण रिनोभेसी गरेको, नयाँ बनाएको, पुरानो फ्याँकेर। यो टाइलहरू, यो किचनहरू, यहाँ चाहिँ सबै दामका नयाँ एक किसिमको डिजिटलहरू छ। अनि यहाँ फ्रिजहरू भयो। यहाँ सामानहरू खोजिराखेको लोकेनको के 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 सामान छ साध्य नै छैन, के के सामान मलाई त आउँदैन। यहाँ किचनमा यो चाहिँ फोर्नु भन्छ। यहाँ मासु पकाउने, पिज्जा पकाउने सबै कुरा हुन्छ। यो चाहिँ हेरौँ है, यसरी उग्रिन्छ। यहाँ टेम्परेचरहरू मिलाउने सबै यहीँ नै छ। यो बटन थिचेर तातो चिसो सबै कुराहरू बनाउने। उसले अरे नि त्यहाँनिर हेरेको खान्छु अरे, खाने अरे नि त अब। लु लु लु, हेर्दा पनि कहाँको मान्छे जस्तो देखिन्छ होला नि। खोलाको भोटेले कसरी बोल्छ, खाङबा त यहीँ छ त। टन्न भरिसकेको छ है नयाँ ऊ भए पनि। तलदेखि माथि टन्न किचनको है। यहाँ भाँडा भाँडा धुने ठाउँदेखि पानी जाने ठाउँ। यो चाहिँ काङ्गेन वाटर हो स्पेसल। हेरौँ त यहाँ कस्तो छ त यो वास, भाँडा भाँडा धुने, भाँडा भाँडा धुने। यो अब धुनको लागि गर्नुपर्ने, इलेक्ट्रिक जोडेर धुने हो। ल यहाँ हेरौँ त बत्ती कसरी बल्दो रहेछ भने यहाँ छ। यहाँ थिचेपछि बत्ती बल्छ, सबै ठाउँ बल्दो रहेछ है। ल अनि ऊ त्यहाँनिर बल्दो रहेछ। यो टाइल चाहिँ एकदम सेतो भएर टल्किएको छ। यहाँ चाहिँ स्पेसल है रोस्ट गर्ने। यो मिनेट कति मिनेट के हो भनेर लाएपछि चट्टै हुन्छ। कफीको यो अर्को कफीको हो यो। अनि इलेक्ट्रिकवाला चुलो, यो इलेक्ट्रिक चुलो चाहिँ 5 सेकेन्डमा पुरा पकाउनु हुन्छ, एकदम तातो हुन्छ। यसलाई अझ सिक्नै बाँकी छ। मैले चाहिँ के भयो हेर्नै पर्छ, कति मिनेटमा यो रोस्ट गरेको तयार भयो जस्तो छ। आज राति भएको दिउँसो खिच्दा चाहिँ सबै राम्रो देखिन्थ्यो होला। अब यो चाहिँ दामका भन्छ, यो ठुलो मिसिन छ, यता पनि खोल्छु। यो चाहिँ एकदम पावरफुल हुन्छ। यो चाहिँ माथि गएर यो माथि छानामा जोडिएको छ, त्यहाँ जान्छ यसको हावा चाहिँ। कोठामा भनेको गन्धहरू केही नै रहँदैन पकाउँदाखेरि यसरी। ल कतिको पावरफुल छ भनेर यो दामका म चाहिँ थिचेर देखाउँछु है। चाहिने यो ओ यो उज्यालो बत्ती बल्यो, अब यो चाहिँ दामका हुन्छ। खोइ त बल्दैन त नि, खोइ बिग्रियो जस्तो छ कि के हो? ल बल्ल चल्यो है यसरी। यस्तो पावरफुल छ कि गन्ध सबै तान्छ यसले। हेरौँ माथि पनि यो यस्तो आगो त राम्रो देखिँदैन। यसरी टन्न राखिसकेको छ, यहाँ पनि राखिसकेको थोरै थोरै, सबै त फुल भएको छैन। स्पेसल चाहिँ यहाँनिर देखाउँदैछु है, यहाँनिर यहाँ मुनि छ, यो चाहिँ घुम्छ है, नि घुमेर बाहिर आउँछ है। ल ल यति बाहिर आउँछ। ल यो अब यसलाई फेरि नै उता भित्र हाल्नु पर्दा यसरी चट्ट घुमेर जान्छ। अनि यो पनि स्पेसल दोडा ल घुमेर आउँछ, यसरी घुमेर आइसक्यो। अब फेरि यसलाई यसो थिचेपछि चट्ट यसरी जान्छ, स्पेसल। ल आधुनिक किसिमको यसरी किचनमा भाँडाभाँडा राख्ने पनि यस्तो। ल खाता, ओ my God. ल बेल्जियमको यो रोस्ट गरेको कुखुराको मासु है, यसरी मसला हालेर तयार गरिन्छ। 2-3 घन्टा गरे पुग्छ अनि पकाउने हो। ल भेजिटेबल खाना सानो खालको ब्रोकौली, प्रुइम ब्रोकौली भन्छ, विन्टर सिजनमा फल्ने हो। जहाँ गए पनि आफ्नो पूजापाठ गर्ने ठाउँ त सुरक्षित नै हुन्छ, विदेशमा भए पनि। हिजै मात्र ल्याएको यो sofa एकदम नयाँ।
Yummy, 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 yummy.
आज राखेको माछा यहाँ 5वटा राखेको छु। युन्सोले आफै खानु सिकेको अरे नि त, हो?
या भन, या भन न।
Mama, okay, Abhijit.
अँ आफै सिकेको हो। ल ल ल ल।
I got Mama. I got Mama.
अँ मामा।
ओके, ल ल, खान्छु।
Adun.
ए पपाको नाम,
Hogan Papa.
काकाको नाम
Hogan Papa.
लोकेन काका,
Yay! Inda.
Indramaya. Okay. ल यहाँ चाहिँ मैले 6वटा माछा राखेको छु आज। लामो एक्वेरियम छ, चाहिने जो माछाहरू रमाइराखेको छ।
ओके।
वासिङ मेसिन होइन, यो द्रोग मेसिन हो, ड्राई गर्ने मेसिन। अहिले नयाँको नै भनौँ। यो चाहिँ अब पानी यहाँ पाइपले फ्याँक्नु पर्दैन, यी जमेको पानीले फ्याँकिन्छ यस्तो। यो लोकेनको सामान हो टोटल्ली, के छ के छ यस्तो घरैभरि छ। केलदरमा त कति हो कति, अनि उसको कोठामा। यो भिडियो बनाएको समय पनि त खिच्नै पर्यो नि, अहिले बजेको समय। यो चाहिँ बेल्जियममा पोलेको है, यो गृहमन्त्रीले पोलेको है, मेरो गृहमन्त्रीले।